हेर्नुहोस् त कति रमाइलो सिन छ। त किन आएको? घर जा। हेलो गाइस, गुड मर्निङ। फेरि तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लगमा। लामाजी पनि आइपुग्नु भयो बिहान बिहानै, बिहानै आइपुग्नु भएछ त। हजुर, पानी पर्ने भयो आज। अनि आज चाहिँ अब मेरो सानो के हो, गाडी यस्तो फोहोर छ, गाडी साडी धुनु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, अनि त्यसपछि भनेको केमा लाग्नु पऱ्यो। अन्त लामाजी के छ त अनि खबर? चिया खानुभयो? अलि ठुलो स्वरले बोल न, कि भएन क्या बेलुका? अब भने यस्तै छ जिन्दगी होइन। आज टायर पनि चेन्ज गर्नु छ, टायर चेन्ज गर्नु छ, यस्तै छ, भित्रै गर्नु पऱ्यो। ल हस् त हजुर, अन्तिम समयहरू साथ दिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। र म चाहिँ अब गाडी धुन थाल्छु, गाडी साडी धोएर अब फेरि भेट्नेछौँ हामी। गाडी साडी धोयो गाइज, अब लाग्नुपर्छ 8:30 होला, अब लाग्ने। गाडी साडी धोएर चट्ट बनाइयो। ल हस् त गाइज, अब पनौती आइपुग्यो बनाएर गएर अब बल्थली जानलाई यहाँ दिदीहरू हुनुहुँदो रहेछ 9 जना, उहाँलाई पुऱ्याइदिने, फर्किने, बल्थली गएर आउँछु अब एकचोटि चाहिँ। आइपुग्यो गाइज बल्थली। म तपाईँहरूलाई एउटा सिन देखाउँछु है त। ल हेर्नुहोस् त कति रमाइलो सिन छ, फाँट कति आनन्द भयो। फाँटको बिचमा मेरो गाडी, गाडीमा अकेला सवारी। ल हेर्नुहोस्, सिन इन्जोय गर्नु त। फाँटको बिचमा होइन बाटो कति रमाइलो छ। यहाँको धान चाहिँ फल्न बाँकी रहेछ, खोपसतिरको चाहिँ धान फलिसक्यो। यहाँ चाहिँ अलिक ढिला रोपाइँ गरेर भएर। यस्तो रमाइलो सिन छ। आहा, तपाईँहरूलाई पनि घुमौँ घुमौँ आउँ जस्तो लाग्दैन गाइज? आउनु पऱ्यो नि त यसो, म ल्याइदिन्छु, घुमाइदिन्छु मेरो गाडीमा आउनुहोस्, स्पेसल डिस्काउन्टका सहित भने। ल आउनुहोस्, घुम्न जाउँ भन्नुभयो सित्तैमा ल्याइदिउँला हो। घुम्न जाउँ भन्नुहोस्, म बल्थली घुमाउन ल्याइदिन्छु तपाईँहरूलाई। यतै बसौँ बसौँ लागिरहेको छ दिनभरि, तर के गर्नु, छुट्टी गाडी चलाउनु जानु पऱ्यो, अरूलाई पनि सेवा दिनु पऱ्यो। दिनभरि यहाँ आनन्दसँग होइन चट्ट लाएर एक ठाउँमा बसेर आनन्दसँग बसिरहँ जस्तो छ क्या ठाउँ चाहिँ। फेरि पहिला पहिला हामी चाहिँ यो डाँडामा चाहिँ बसेर फेरि दिनभरि बस्थ्यौँ, कस्तो रमाइलो लाग्थ्यो कि त्यहाँबाट हेर्ने सिन चाहिँ। त्यहाँ छ, यहाँ पनि छ बस्ने ठाउँ। एक दिन लान्छु तपाईँहरूलाई घुमाउन, चिन्ता नगर्नुहोस्, म देखाउँछु सिनहरू। अब त्यो दिन चाहिँ कहिले आओस्, आउँछ होइन, देखाउनु चाहिँ देखाउँछु म। हेरौँ सकेसम्म चाँडो आओस् होइन, घुम्ने दिन, तपाईँहरूलाई घुमाउने दिन, देखाउने दिन। ल हजुर, म चाहिँ बल्थली आइपुगेँ। अब बल्थलीमा मान्छे त छैन, यहाँ 10 जनालाई छोड्न आएको, 10 जना 9 जना हुनुहुन्थ्यो, 9 जना छोड्न आइयो। अब बसतिर लाग्नुपर्छ। अब यहाँबाट चाहिँ पिच छ फेरि बाटो। लाग्यो गाइज बल्थलीबाट, अब घर गइन्छ, खाना खाइन्छ अनि निस्किनुपर्छ। अहिले चाहिँ बल्थलीबाट हिँडियो, एक्लै छु। अहिले पछि फोन गर्छु भन्ने हुन्छ, अहिले पछि फोन गरेपछि फेरि लिन आउनुपर्छ उहाँलाई। यो चाहिँ ख्याकुको फाँट। तपाईँहरूलाई कुन चाहिँ फाँट मन पर्यो, ख्याकुको बल्थलीको, कमेन्ट गरेर भनिदिनु चाहिँ। रमाइलो छ यो पनि होइन। धानबारीको बिचमा मकैबारी।
कुन चाहिँ फाँट राम्रो छ एकचोटि कमेन्ट गरिदिनुहोस् है। आमाजी अगाडि हुनुहुन्छ खाली खाली। उहाँ दाजुले मलाई गर्दाखेरि खाना खान दिएनन्।
रिजर्भ जान हो, मैले नदिए होला।
हो त,
के हाल्छ
खाना खान जान्छ भने
मान्छे यसरी बसिरहेको हुन्छ, मैले खाना केही हटाएर अहिले यिनीहरूलाई होइन, लामालाई नि फोन गरेर अनि रिजर्भ छ मेरो भन्छ, अनि के गर्नु मैले?
यो लामालाई बोलाएको भए लामा हुँदैन थियो। फेरि भनिदिनु त के अरे।
म केही भन्दिनँ।
आइपुग्यो खपासी। अब खानासाना खान जानु पऱ्यो। एकछिन खानासाना खाएर आउँछु अनि भेटौँ न गाइज। लाग्यो गाइज, लाग्यो फेरि खाना खाएर। यहाँ चाहिँ फर्सी यत्रो भएछ, दुइटा छ। रके पक तँलाई घर जा। पाइसक्यो त्यो, अब घरहरू फुस्किनु पाएको त्यो तलतिर बस्छ। अब हाम्रोतिर त धान फलेर भइसक्यो। अब यिनी बल्थलीमा देखाउँदाखेरि फलेको थियो नि, यहाँ त पाक्न लागिसक्यो। अब त बाटोतिर भेट्नुपर्छ गाइज। त किन आएको? घर जा, घर जा। आउँछस् त? गयो फेरि त पछि पछि लगाएर आउँछ। आउनु चाहिँ आउँदैछ यो पक्कैलाई। खपासीको बाटो बल्थली जाँदैछ हामी चाहिँ। बल्थली जाने मान्छे रहेछ, बल्थली जाँदैछौँ। खपासीको बाटो हेर्नुहोस्, धुलो उडेर फेरि झ्याल हिँड्न परिरहेको। अहिले त धुलै धुलो, धुलो खानुभन्दा बरु झ्याल लाएर हिँड्नु बेस भनेर झ्याल लाएर हिँड्दा छौँ। अन्त गाडीले त्यतिको उडाएको छ, टिपर हाल्छ भने कतिको उडाउँछ होला, टिपरको पछाडि पऱ्यो भने त। नरेश दाइ पनि बल्थली जाँदै, म नि बल्थली, नरेश दाइ नि बल्थली। आइपुग्यो गाइज, कपासी आइपुग्यो, ए बल्थली आइपुग्यो। बल्थली यहाँ तिज दरको कार्यक्रम रहेछ। अब के गर्नु, 10 मिनट जति कुरो मान्छे भयो भने जाने हो, नभए खाली जानुपर्छ। यहाँ तलको मान्छे दिदीहरूले फोन गर्नुहुन्छ कि 10-15 मिनट हेरौँ, नभए तलतिर लाग्नु पऱ्यो, नभए यहीँबाट फर्किनु पऱ्यो। म चाहिँ ख्याको आइपुगेँ गाइज। अब यहाँ ठ्याकोमा चाहिँ अब बाटो यहाँ बनाउँदैछ, यहाँ चाहिँ एकछिन जाम भयो, बाटो साटो हालिसक्छ, अनि त्यस फेरि खोल्छ, लाग्नुपर्छ। जस बाटो ठुलो हुने भयो, राम्रो हुने भयो, खुसी लाग्यो। पहिरो हेर्दा हेर्दा पहिरो खस्दैछ त्यहाँ। चुनौतीमा के हुँदैछ भने बहिनी पनि घुमाइ घुमाइछ, चारवटा क्यामेरा लिएर के सोध्दैछन् कि यिनीहरू। मेसिन हेर्न रातो दामी देखाएको मेसिन छ। सक्यो गाइज आजको दिन पनि। आज चाहिँ 55%ले 92 किलोमिटर गुडेछ। अब हिसाब सिसाब गरेँ, अब लगेर बुझाउनुपर्छ अनि घरतिर लाग्नुपर्छ। 8 बज्यो, आजलाई सक्यो आजको ट्रिप। अब भनेको घर जाने, यस्तो खाना खाने, भोलि बिहान फर्स्ट ट्रिप छ, फर्स्ट ट्रिप जानुपर्छ। अनि ल गाइज एकछिनमा भेटौँ ल।
तिनीहरू यस्तो गर नि, यस्तो गर्दै न ढिक गर्दा।
के चल्यो बच्चा जस्तो काम छैन। हो गाइज अब लाग्यो घरतिर, हिसाब सिसाब बुझायो। नरेश दाइ र म छु।
फर्स्ट भाइ चाबी लिएर जा।
चाबी लिएर जान्छु फर्स्ट टिप।
चाबी खोइ त त्यहाँ झुन्डाएको थियो मैले। ऊ यता यता।
के गर्नु, भोलि त निन्द्रा नि पुग्दैन। 4 बजी उठ्नुपर्छ 5:30को लागि, गाह्रो छ भोलिको दिन त। गाइज आजलाई सक्यो, आजलाई लागौँ, घरतिर लाग्नु पर्यो। जे हुनु जे थियो जसो छ त्यो देखाउनु कोसिस गरेँ, राम्रो भएन नभए राम्रो, तब अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो, धेरै धेरै धन्यवाद होइन। अरू केही?
केही न केही।
Tata bye bye, see you tomorrow होइन, टेक केयर। त्यतिन्जेलसम्म माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस् त bye, See you tomorrow.
Tata.